नमस्कार, म टेकनारायण भट्टराई, पावर न्युजमा स्वागत छ। सिङ्गो नेपाललाई स्तब्ध पार्ने खबर सायद तपाईहरूले थाहा पाइसक्नु भएको छ। नेपालमा एकजना 19 वर्षीय युवतीलाई कोरोना संक्रमण पुष्टि भएको छ। हामीले विश्व मानचित्रमा हरियो छाप गुमाएका छौँ। कोरोनाको विश्व आँकडा दिने यी वेबसाइट र तथ्याङ्क खातामा एक छत्र अब्बल स्थानमा रहेको नेपालको अवस्था एकाएक नकारात्मक बनेको छ। आज सोमबार स्वास्थ्य मन्त्री भानुभक्त ढकालले पत्रकार सम्मेलन गरेर ती युवती जो फ्रान्सबाट आएकी थिइन् उनीमा संक्रमण पुष्टि भएको बताएका छन्। संक्रमित युवतीलाई टेकु स्थित शुक्रराज अस्पतालमा आइसोलेसनमा राखेर उपचार गराइराखिएको छ। चैत्र 4 गते मंगलबारको दिन उनी 19 वर्षीय ती युवती काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा अवतरण गरेकी थिइन्। उनीसँगै विमानमा यात्रा गरेकी उनकी भियतनामकी साथीलाई 4 दिनपछि उनी भियतनाममा कोभिड-19 अथवा कोरोनाको संक्रमण देखिएपछि यता नेपालकी यी साथी पनि शुक्रराज अस्पताल टेकुमा पुगेकी थिइन् आफूलाई जचाउन। अस्पतालकै आइसोलेसन वार्डमा बस्न र एउटा कोरोनाको जुन उपचार प्रक्रिया हुन्छ त्यसलाई फलो गर्न अस्पतालले भन्यो, तर उनले सेल्फ क्वारेन्टाइनमा घरमै बस्छु भनेर अस्पतालको आग्रह मानिनन् र घरमा गइन्। फ्रान्सबाट कतारको दोहा ट्रान्जिट हुँदै उनी काठमाडौँ उत्रिएकी थिइन्। उनकी साथी चाहिँ ट्रान्जिटबाट छुट्टिएर भियतनाममा पुगेकी थिइन्। उनी उता सङ्क्रमणमा देखिन्, यता नेपाली यी युवतीलाई शङ्का लाग्यो।
रिपोर्ट पोजिटिभ आएपछि हामीले अस्पताल पुर्याएका छौँ। उहाँ महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ।
त्यो बीचमा को को उनको सम्पर्कमा आए, त्यो सङ्क्रमण उनी मार्फत अरूमा सर्यो या सरेन, त्यो लहरो कता कता तानिन्छ, त्यसबारे अहिले यसै भन्न सकिने अवस्था छैन। सङ्क्रमितले भेटेका र उनी मार्फत अरूमा फैलन सक्ने सम्भावनालाई पहिचान गर्न कन्ट्याक्ट ट्रेसिङ गर्ने अभ्यास विश्वभर प्रचलनमा छ। सिङ्गापुरमा एकजना सङ्क्रमण पुष्टि भए लगत्तै त्यहाँको स्वास्थ्य मन्त्रालयले कन्ट्याक्ट ट्रेसिङ टिम बनाएर सङ्क्रमितसँग क्लोज कन्ट्याक्टमा रहेकाहरूको खोजी गरेको थियो। सिङ्गापुरको त्यो ट्रेसिङ प्रभावकारी बनेको र त्यसले सम्भावित जोखिमबाट बचाएको ताजा उदाहरण छ यही कोरोना सन्दर्भमा। अरू देशहरूमा पनि यति बेला यो अभ्यास भइरहेको छ। पछिल्ला 14 दिन सङ्क्रमितले भेटेकाहरूको पहिचान गर्ने र फेरि ती भेटेकाहरूलाई पनि खोजेर ती मार्फत पनि सम्पर्कमा रहेका बाँकी अरूलाई पनि खोज्ने पुरै यो सम्पर्क सर्कललाई नै पहिचान गर्नुपर्ने हुन्छ। यो प्रक्रियामा यति बेला नेपालले पनि ती युवती मार्फत सम्भावित जोखिममा रहेकाहरूको खोजी गर्ने र तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने नियमलाई लागू गर्नुपर्ने हुन्छ। नेपाली यी युवतीको केसमा उनी नेपाल आएको 6 दिन मात्रै भएको छ। विश्व स्वास्थ्य सङ्गठनको यदि नियमलाई मान्ने हो भने उनी फ्रान्समा रहँदाको ट्राभल रेकर्ड र कन्ट्र्याक्ट हिस्ट्री पनि चाहिन्छ। अनि उनी कतार हुँदै नेपाल आएकी थिइन्। कतारको दोहा हुँदै आउँदा त्यो जहाजमा अवश्य पनि थुप्रै अरू नेपालीहरू थिए। विमान परिचारिका अर्थात् एयर होस्टेज लगायत कतारकै एयरपोर्टमा पनि नेपालीहरू थुप्रै काम गर्छन्। उनीहरूको सम्पर्कको नेटवर्क यो लहरो पछ्याउँदा निकै अत्यास लाग्दो ट्रेसिङ प्रक्रिया हुन्छ जुन पुरा गर्नै पर्छ। तर कम्तीमा अहिले हाम्रो नेपालको हकमा भने उनी नेपाल एयरपोर्ट हुँदै उनी चढेको ट्याक्सी अथवा उनी चढेको कुनै पनि गाडी, उनीसँग नजिक सम्पर्कमा रहेका परिवारजन, आफन्त वा अन्जान जानका जो पनि उनीसँग सम्पर्कमा रहेकाहरू छन् उनीहरू सबैको कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने हुन्छ। कोरोनाले आफ्नो प्राय चिन्दैन। ती युवती माध्यम भएर अरू कसलाई कोरोनाले छोएको होला त्यो पत्ता लगाउने काम सरकारको हो। मन्त्रीका अनुसार त्यो अहिले चलिरहेको छ। भारतीय गायिका कनिका कपुरले लन्डनबाट फर्कदा बोकेर ल्याएको संक्रमणको सम्भावित सञ्जालमा भारतका राष्ट्रपति समेत परीक्षण र निगरानीमा छन्। यति बेला थुप्रै नेतादेखि बलिउड सेलिब्रिटीहरू कनिका माध्यमबाट संक्रमित हुन सक्ने भन्दै परीक्षण र क्वारेन्टाइनमा छन्। भारतमा ती एकजना गायिकाले मच्चाएको सम्भावित संक्रमणको जालो निकै फराकिलो बनेको छ। त्यो जालोमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथदेखि भारतका राष्ट्रपति रामनाथ कोविन्दसम्म छन्। तर हाम्रो यी युवतीको केसमा भने सरकारका तर्फबाट दिइएको सूचनालाई यदि मान्ने हो भने उनी फ्रान्सबाट फर्केपछि आफ्नो घरमै होम क्वारेन्टाइनमा थिइन्। शङ्कास्पद ठानेर घरमा बाँकी सदस्यहरू समेत सावधानी अपनाएर उनलाई एकान्तवासमा राखिएको र पछि लक्षणहरू बढ्दै गएपछि परीक्षण गर्दा उनमा कोरोना पोजिटिभ भएको बताइएको छ। हिजो आइतबार टेकु स्थित शुक्रराज अस्पतालमा गरिएको परीक्षणमा उनलाई कोरोना संक्रमण रहेको पुष्टि भएको छ। नेपालमा एकजनामा पनि कोरोना संक्रमित छैनन् भन्दै आएका हामीहरू अब एकजनामा संक्रमण सक्रिय रहेको अवस्थामा अहिले हामी आइपुगेका छौँ। आशा गरौँ कोरोना संक्रमित ती युवती निको हुनेछिन्, अरूमा संक्रमण नसरेको होस् र अरू पनि उनी जस्तै लुकेकाहरू सक्रिय संक्रमित हाम्रो नेपालमा नहुन्, उनको परिवार र सम्पर्कमा आएकाहरूमा संक्रमण नसरेको होस्। उनका परिवार सदस्य पनि निगरानीमा अर्थात् सेल्फ क्वारेन्टाइनमा छन्, जसलाई सरकारले पनि निगरानी गरिरहेको स्वास्थ्य मन्त्रीले आजको पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। आजभन्दा ठिक 6 दिन पहिले चैत्र 4 गते नेपाल एयरपोर्ट ओर्लेकी संक्रमित युवतीसँग जोडिएर आउने केही पेचिला सवालहरू र लहरो तान्दा पहरो थर्कने सम्भावित परिस्थितिबारे केही बेरमा चर्चा गर्नेछु। यति बेला कोरोनाको त्रास र प्रभावका कारण काठमाडौँ छाडेर गाउँ फर्केकाहरू र अब गाउँका सम्भावित जोखिमहरू बारेमा पनि हामी निकै सतर्क हुनुपर्ने भएको छ। त्यो सन्दर्भलाई पनि सकेसम्म जोड्नेछु। त्योभन्दा अगाडि कोरोना सङ्क्रमणको भयावह रूप कस्तो हुन्छ त्यसको एउटा नमुना देखाउन यहाँहरूलाई म चाहन्छु। यो दृश्य यस कारण पनि देखाउन र हेर्न जरुरी छ कि अब हामीसँग कोरोनालाई मजाकको विषय बनाउने र लापरवाही गर्ने छुट छैन। यी कोरोना सङ्क्रमित युवतीको नाम तारा हो, अगाडिको नाम नेपालीको नाम जस्तै तारा, यो मिल्छ। उनी बेलायतको हर्बो कलेजकी छात्रा हुन्। उनको साथीको फेसबुकमा राखिएको यो भिडियो बेलायत बस्ने एक मित्रले पावर न्युज मार्फत देखाइदिनु पर्यो भन्ने उहाँले मलाई पठाउनु भएको थियो। उनको भयावह पीडालाई बुझ्न र यो महसुस गर्न सजिलो होस् भनेर हामीले उनको भनाइलाई नेपालीमा पनि उल्था गरेका छौँ। कोरोना निकै घातक छ, यो हेर्नुहोस्।
If anyone is thinking taking any chances, just take a look at me.
तपाईमध्ये कसैले यदि कोरोनालाई सामान्य मानेर लापरवाही गर्दै हुनुहुन्छ भने एकपटक मलाई हेर्नुहोस्।
I'm in the intensive care unit.
म अहिले उपचारको लागि इन्टेन्सिभ care युनिटमा छु।
I can't breathe without this. They've had to
म यो अक्सिजन पाइप बिना सास लिन सक्दिनँ।
sew that into my artery.
मेरा दुवै हातमा क्यानुला लगाइएको छ र क्याथेटर पनि लगाइएको छ।
I've got cannula, another cannula, and a catheter. I'm actually
पहिले भन्दा अहिले म 10 गुणा बढी राहत महसुस गर्दैछु।
10 times better right now than what I was
मलाई थाहा छैन कति दिन भयो, दिन गन्न पनि सक्दिनँ।
before. I don't even know. I've lost count of the days. If anyone still smokes, put the cigarettes down, because I'm telling you now, you need your fucking lungs.
यदि अझै पनि कोही चुरोट पिउँदैछ भने उसले तुरन्तै कम गरोस्। म तपाईहरूलाई सचेत पार्न चाहन्छु कि तपाईलाई आफ्नो स्वस्थ फोक्सोको खाँचो पर्नेछ।
And please, none of you take any chances.
कृपया तपाईहरू कसैले पनि लापरवाही नगर्नुहोला, किनकि तपाईलाई संक्रमण यदि भयो भने हालत निकै भयानक हुनेछ।
I mean it. Because if it gets really bad,
म जस्तै अस्वस्थ भोग्नु पर्नेछ।
then you're going to end up here. Okay? Thank you for all your lovely messages.
मलाई यो अवस्थामा ढाडस दिने र मेसेजहरू पठाउने सबैलाई म धन्यवाद दिन चाहन्छु।
I really appreciate it. And my body is fighting this.
मेरो शरीर यो खतरासँग लडिरहेको छ।
I've not seen Richard, I've not seen the girls since Friday, and I'm just going to fight this.
मैले कैयौं दिनदेखि मेरो परिवारका सदस्यसँग भेट गरेकी छैन। म कोरोनासँग लड्दैछु। त्यसैले म भन्दैछु, कुनै हेलचेक्र्याइँ नगर्नुहोस्।
So once again, don't take any chances.
Don't take any chances, उनी भन्दैछिन्। एकपटक फेरि भन्न चाहन्छु, कृपया लापरवाही पटक्कै नगर्नुहोस्। Don't take any chances. यस्तै एक भिडियो सामग्री हामीलाई युरोपबाट पनि आएको छ। एकजना नेपाली महिलाले आफ्नो सामाजिक सञ्जालमा आफू सङ्क्रमित भएको र अरूले पनि सङ्क्रमण नलुकाउन् ताकि अरूलाई एउटा खालको उत्प्रेरणा पनि होस् कि यो लुकाउने चिज होइन, यो निकै भयानक हुन्छ भनेर यो सबैलाई जानकारी होस् भनेर नेपाली महिला जो कोरोना सङ्क्रमित छन् उनले आफ्नो फेसबुकमा राखेकी छन् र उनको पनि चाहना छ कि यो धेरै नेपालीहरूमा आज पुगोस्। युरोपबाट पत्रकार लक्ष्मण देवकोटाको सहयोगमा एउटा यो सामग्री तयार भएको छ, यो हेरौँ।
युरोपमा कोरोना भाइरसको महामारी फैलिँदै जाँदा नेपालीहरूमा पनि संक्रमण देखिन थालेको छ। चितवन गौरीगञ्ज भरतपुरकी भगवती राणाभाटले सामाजिक सञ्जाल फेसबुक मार्फत आफू कोरोना भाइरसबाट संक्रमित भएर उपचार गराइरहेको कुरा लन्डनबाट सार्वजनिक गर्नुभएको छ। अरूलाई संक्रमणबाट जोगिन र सचेत रहन आफूले सार्वजनिक गरेको उहाँको भनाइ छ। श्रीमान डाक्टर मिन राणाभाट पनि एक छोरा र एक छोरीसँगै यति बेला आइसोलेसनमा हुनुहुन्छ। मार्च 8 को दिन लन्डनमा आयोजित नारी दिवसको कार्यक्रममा आयोजकको रूपमै सक्रिय भगवती राणाभाट बेलायतमा परिचित समाजसेवीको रूपमा चिनिएको नाम हो। नेपाल पत्रकार महासंघ युकेका सदस्य खेमराज राणाभाटका अनुसार भगवतीको स्वास्थ्य स्थिति स्थिर छ। श्रीमान र बच्चाहरूमा भाइरसको संक्रमण देखिएको छैन। भगवती राणाभाटको आइसियुमा उपचार भइरहेको छ। उनी उपचाररत लन्डन ह्यारोको नर्थविक पार्क अस्पताल स्रोतका अनुसार यसअघि पनि कोरोना संक्रमित एकजना नेपाली नर्सको उपचारपछि निको भएको थियो। बेलायतमा यति बेला कोरोना विरुद्धको युद्ध मोर्चामा नेपाली नर्स र सरसफाई कर्मीहरू 10,000 को आसपासमा रहेको तथ्याङ्क गैर आवासीय नेपाली संघका अभियन्ता रामशरण सिमखडा बताउनुहुन्छ।
श्रीमती भगवती राणाभाट ज्यूले आफैले हिजो साँझ घोषणा गर्नुभएको छ। उहाँ विगत 10 दिनदेखि यसै रोगको कारण अस्पतालमा उपचारार्थ हुनुहुन्छ। उहाँले आफ्नो स्वास्थ्य सुधार उन्मुख भएको जानकारी हामीलाई गराउनु भएको छ। उहाँ अहिले सुरक्षित हुनुभएको पनि म उहाँ लगायत सम्पूर्ण नेपालमा रहनुभएका मित्रहरूलाई जानकारी गराउन चाहन्छु।
कोरोनाको उच्च जोखिममा अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी र सरसफाई कर्मी नेपालीहरू छन्। त्यसपछि गोर्खा सैनिकका निवृत्त सेना र वृद्धहरू पर्दछन्। स्मरण रहोस्, गत हप्ता कोरोनाकै कारण पूर्व गोर्खा सैनिक 66 वर्षीय लीलाबहादुर राईको लन्डनमा निधन भएको थियो।
दर्शकवृन्द, काठमाडौँमा एकजना सङ्क्रमित भेटिएको तथ्य बाहिर आएसँगै नेपालमा कोरोनाको उच्च जोखिम रहेको बुझ्न यो पर्याप्त छ। हाम्रो हावापानी, हाम्रो खानपान, हाम्रो इम्युन सिस्टम अर्थात् प्रतिरोधात्मक क्षमता आदिले हामीलाई बचाउँछ भनेर ढुक्क भएर बस्नु अब मूर्खता हुनेछ। आजको पत्रकार सम्मेलनमा दिइएको यो जानकारीको केही अंश हेरौँ।
फ्रान्सबाट आउनुभएको महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। विगतमा पनि एउटा पोजिटिभ देखिएको थियो, 10 दिनपछि त्यो नेगेटिभमा परिणत भयो। मलाई अहिले पनि व्यक्तिगत हिसाबमा म यो विश्वास गर्छु कि यसलाई पनि हामी सहज ढङ्गले नै सामना गर्न सक्छौँ भन्ने लाग्छ। अहिले त्यहाँ उपचारमा रहनुभएको, उपचार भन्नाले पोजिटिभ देखियो, पोजिटिभ देखिएपछि हिजो बेलुकाबाट हामीले अस्पतालमा लगेका छौँ। र पहिले पनि हाम्रो आह्वान के थियो भने विदेशबाट आउनुभएको व्यक्तिहरू सेल्फ क्वारेन्टाइनमा, नेपालीहरू आउनुभयो भने होम क्वारेन्टाइनमा बसेर सहयोग गर्ने। उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो र त्यो होम क्वारेन्टाइनबाट यो रिपोर्ट पोजिटिभ आएपछि हामीले अस्पताल पुर्याएका छौँ। उहाँ महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। उहाँको परिवार र त्यहाँ होम क्वारेन्टाइनमा रहँदाखेरि सम्पर्कमा रहनुभएका व्यक्तिहरूलाई परीक्षण गर्ने र उहाँहरूलाई पनि आइसोलेसनमा राख्ने खालको कुरा हामीले हिजोबाट नै त्यो व्यवस्थालाई अगाडि बढाएका छौँ र सँगै आएको र उहाँसँग सम्पर्कमा रहेका व्यक्तिहरूको बारेमा पनि खोजी गरेर हामी त्यही दायराभित्र ल्याउने खालको बेहोरा पनि म यहाँहरू मार्फत सबैलाई पनि सूचित गर्न चाहन्छु।
आजको पत्रकार सम्मेलनमा सरकार स्वयंले 25 जना भन्दा बढी जम्मा हुन नपाउने नियमको उल्लङ्घन गरेको देखियो। यसबारे सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। मन्त्री स्वयंले मास्क नलगाएको, त्यत्रो ठुलो जमघट गराएको र पत्रकार सम्मेलन गरेको भनेर आलोचना गरिएको छ। यस्तो बेलामा सामाजिक सञ्जाल मार्फत लाइभ गरेर अथवा कुनै पनि टेलिभिजन मार्फत लाइभ गरेर आफ्ना सूचना सन्देशहरू सरकारले प्रवाह गर्नुपर्नेमा भिड जम्मा गर्नु नहुने अहिले तर्कहरू गरिएको छ, जुन सरकारको आफ्नो नियमभन्दा पनि विपरीत आजको पत्रकार सम्मेलनका दृश्यहरू देखिए। मन्त्री भानुभक्त ढकालले आगामी दिनमा यस्तो जमघट गरेर सूचना वा जानकारी दिने काम नगरिने बताएका छन्।
लकडाउन कोरोनाको महामारी एक स्थानबाट अर्को स्थानसम्म नफैलियोस् भन्नका लागि अपनाइएको कठोर सुरक्षा हो। लकडाउन पुरै मुलुकमा नभएर निश्चित क्षेत्रमा बढी प्रभावकारी मानिन्छ। लकडाउन भएको अवस्थामा विभिन्न क्षेत्रको भौतिक सम्बन्ध निश्चित समयका लागि विच्छेद सम्भावना रहन्छ। जस्तो कि काठमाडौँ उपत्यकालाई लकडाउन गरियो भने उपत्यकामा रहेका व्यक्ति अत्यावश्यक काममा त्यो पनि अनुमति लिएर मात्रै जान पाउनेछन्। चीनको वुहानमा पनि यस्तै नीति अवलम्बन गरिएको थियो। लकडाउन घोषणा गरेका अन्य मुलुकको प्रचलन र अवस्था हेर्दा नेपालमा पनि लकडाउन पहिलो चरण अलि सहज हुनेछ। कर्फ्यू जस्तो कडा हुँदैन। सार्वजनिक स्थलमा हिडडुल गर्न प्रतिबन्ध लगाइए पनि बिहान तथा बेलुका निश्चित अवधि तोकेर बाहिर निस्कन र अति आवश्यक एवं दैनिक उपभोगका सामान खरिद गर्न मौका दिइन्छ। लकडाउनको पहिलो चरणमा नाका सिल गर्ने, नियमित सार्वजनिक यातायातको सेवा स्थगित गर्ने, डिपार्टमेन्टल स्टोर र सपिङ मल बन्द गर्ने, अति आवश्यक सेवा बाहेक सार्वजनिक अड्डा र सेवा निश्चित समयका लागि स्थगित गरिन्छ। लकडाउनको मुख्य उद्देश्य भनेकै मानिसको भिड कम गर्नु हो। पहिलो चरणको लकडाउन पछि पनि अवस्था सामान्य नभए दोस्रो चरणमा लकडाउन कडा हुनेछ। नागरिकलाई घरमै अनिवार्य रूपमा बस्न आग्रह होइन, आदेश दिइनेछ। आदेश उल्लङ्घन गरे कारबाही गर्ने व्यवस्था हुनेछ। यो महामारीबाट बच्नका लागि एकान्तवास अथवा आइसोलेसन मुख्य उपायका रूपमा लिइएको छ। चीनले जनवरी 23 मा वुहान सहर लकडाउन गरेको थियो। मानिसलाई अत्यावश्यक सामान वा स्वास्थ्य सहायता लिन मात्र बाहिर जान दिइयो। बाहिर जानेले अनिवार्य मास्क लगाउनु पर्ने व्यवस्था गरियो। 2 सातापछि त्यसमा झनै कडी कडाउ गर्दै संक्रमणको सम्भावना रहेका व्यक्तिको खोजीमा घर घरमा गएर खान तलास गरियो र भेटिएकालाई क्वारेन्टाइनमा राखियो। मार्च 10 मा इटालीलाई लकडाउन गरियो। ज्वरो र श्वास प्रश्वासमा समस्या आएको व्यक्तिलाई घरमै बस्न र सामाजिक सम्पर्क सीमित गर्न भनिएको छ। सरकारी तथा निजी कम्पनीले कर्मचारीलाई बिदामा बस्न भनेका छन्। सुपरमार्केट र औषधि पसलहरू बाहेक सबै बन्द छन्। फ्रान्समा मंगलबारदेखि पूर्ण लकडाउन सुरु गरिएको छ। मानिसलाई खाना र अत्यावश्यक पदार्थ किन्नका लागि बाहेक बाहिर निस्कन दिइएको छैन। बाहिर निस्कनु पर्ने भए प्रमाणपत्र लिएर मात्र जान पाइन्छ र सुरक्षा बललाई उक्त प्रमाणपत्र देखाउनु पर्छ। अमेरिकाको क्यालिफोर्नियामा सबै निवासीलाई घरमै बस्न भनिएको छ। अमेरिकामा पहिलो पटक यस्तो लकडाउन गरिएको हो। अत्यावश्यक बाहेक अन्य कामका लागि बाहिर ननिस्कन भनिएको छ। मानिसलाई अरूभन्दा 6 फिट पर बस्न भनिएको छ।
दर्शकवृन्द, हवाई मार्ग भएर नेपालमा दुईजना संक्रमित भित्रिएको प्रमाणित भइसकेको छ। तीमध्ये एकजनाको महिना दिन पहिले नै उपचारपछि निको भएको थियो। हामीलाई यो पहिलो केसको आधारमा आशा गर्ने र सकारात्मक परिणामको अपेक्षा राख्ने थोरै ठाउँ छ। ती पहिलो संक्रमित व्यक्तिबाट अरूमा सरेको भेटिएन। उनी पनि जहाजबाटै नेपाल आएका थिए। कामना गरौँ दोस्रो संक्रमित पनि पहिलो जस्तै निको हुन् र उनीबाट पनि कसैमा यो रोग, यो संक्रमण नसरेको होस्। तर संक्रमणलाई रोक्न कामना, पुकार, प्रार्थनाले पुग्दैन। यदि यस्तो हुन्थ्यो भने भारतमा प्रधानमन्त्री मोदीले जागरणका लागि थाल बजाउन, ताली बजाउन भनेर मान्छेहरूलाई आग्रह गरे, तर मान्छेहरू सडकमै जुलुस निकालेर थालहरू ठटाए। जति थाल ठटाए पनि भारतमा कोरोनाको त्यो संक्रमण घटेको छैन। कोरोनाले त्यो ठटाएको थालको ध्वनिले मर्ने रहन्छ कोरोना संक्रमण भनेर अहिले भारतमा जुन एउटा दृश्य देखिएको छ, मोदीको आह्वानपछि जुन थाल ठटाएर सडकमा उत्रिने जुन दृश्य देखियो, त्यो अहिले विश्वभरि अहिले चर्चाको विषय बनेको छ। अब भारतीय नाकामा हामीले गम्भीरताका साथ सावधानी अपनाउनु पर्ने देखिन्छ। भारतमा सङ्क्रमणको पारो बढ्दो छ, चढ्दो छ। भारतमा मृत्यु हुनेको सङ्ख्या 8 पुगेको छ। पछिल्ला दिन भारतमा दैनिक सङ्क्रमितको सङ्ख्या बढ्ने जुन तीव्रता देखिएको छ, त्यसले भारतलाई बिस्तारै गाँच्दै लगेको सङ्केत स्पष्ट देखिएको छ। भारतमा सङ्क्रमणको फैलावट जति व्यापक हुनेछ, त्यसको बाछिटा बनेर नेपालमा सहजै सङ्क्रमणले पाउ पसार्ने पक्का छ। त्यसैले नेपाल सरकार यति बेला भारतीय नाका बन्द गर्ने निर्णयमा पुगेको छ। सरकारले गरेको यो निर्णय पछि पनि नाकामा लापरवाही र कमजोरीहरू प्रशस्तै देखिरहेका छन्। त्यसका लागि स्थानीय तहमा नागरिकहरूले पनि सचेतना र खबरदारी अभियानहरू चलाउन आवश्यक छ। नाकाहरूमा, सीमा नाकामा रहेका हाम्रा नेपालीहरूले भारतीय नाकामा गरिएका व्यवस्था र नियमहरू उल्लङ्घन गरेर हुलका हुल मान्छेहरू नेपाल छिरेका खबरहरू आइरहेका छन्। ती दृश्यहरू यति बेला भाइरल बनिरहेका छन्। हाम्रा नाकाहरूमा क्वारेन्टाइनको व्यवस्थालाई पनि लत्याएर हुलका हुल मान्छेहरू नियम उल्लङ्घन गरेर आइरहेका छन्। नेपाल भारत नाकाको एउटा प्रतिनिधि एउटा सानो रिपोर्ट हेरौँ।
धनगढीसँग जोडिएको सिमानाका गौरीफन्टामा तनाव बढेको छ। भारतका विभिन्न सहरहरूबाट आएका नेपालीहरू अलपत्रमा छन्। यता सिमानाका सिल गरिएपछि उनीहरू नेपाल भित्र पाइराखेका छैनन्। र यसरी देख्न सक्नुहुन्छ नेपाल भारतको सिमानाकामा सयौं नेपालीहरू अलपत्र अवस्थामा छन् र उनीहरूको माग छ कि भारतमा असुरक्षा बढेपछि कोरोनाको हामीले जसरी पनि आफ्नो जन्मथलो सुदूरपश्चिमका विभिन्न ठाउँमा जान पाउनुपर्छ भन्दै उनीहरू धरनामा बसेका छन्।
हामीले नेपाल आफ्नो देशमा जान पाउनुपर्छ, हाम्रो मान्यता यही हो। हाम्रो आज 4 दिन भयो आएको। आउँदा आउँदा बाट भारत सरकारले हामीलाई राम्रोसँग पठाइदियो वहाँबाट, तर यहाँ बोर्डरबाट हामीलाई नेपाल सरकारले हामीलाई रोक लगाएको छ, रोकिराखेको छ। यता बोर्डरमा जान पाएको छैन।
स्थानीय प्रशासनले अब उनीहरूलाई कसरी नेपाल भित्र्याउने भन्ने विषयमा छलफल भइराखेको बताएको छ। यो गौरीफन्टा नाकाको दृश्य देखाइराखेका छौँ र यहाँ सयौं नेपालीहरू यता छन् र कतिपय नेपालीहरू लुकी छिपेर जंगलको बाटो भएर भित्रिराखेका छन् नेपाल। यसले कोरोनाको खतरालाई झनै बढाइदिएको छ। न्यूज 24 का लागि सुशीलका साथ एकमत राहुल, गौरीफन्टा नाका।
हिजोदेखि हामीले एक हप्तासम्म दुवै देशका नाकाहरूलाई बन्द गर्ने खालको निर्णय क्याबिनेटको बैठकबाट गरिसकेका छौँ। आउनुभएको साथीहरूलाई होम क्वारेन्टाइनमा बस्ने र अप्ठ्यारो स्थिति भयो भने हामीले तोकिएका मापदण्डभित्रबाट फलोअप गर्नुभयो भने राज्यको जुनसुकै ठाउँमा पनि यो रोगबाट सङ्क्रमित भएको अथवा पोजिटिभ लक्षण देखिएको व्यक्ति भयो भने यातायात, स्थल यातायात, हवाई यातायात जुनसुकै माध्यमबाट पनि राज्यले त्यसको प्रोटेक्सन गर्छ।
दर्शकवृन्द, महाशक्ति राष्ट्रका सरकार प्रमुखहरूले वक्तव्यमा भन्ने गरेका छन्, विश्वमा यस्तो सङ्कट यस अगाडि कहिल्यै सामना गर्नु परेको थिएन। नोट गर्नुहोला, विश्वमा यस्तो सङ्कट यस अगाडि कहिल्यै सामना गर्नु परेको थिएन। यो भनाइ विश्वका अहिलेका नेतृत्वमा रहेका अमेरिका राष्ट्रपति, भारतीय प्रधानमन्त्री, बिग जाइन्टहरूले भनेका कुराहरू हुन्। कोरोना कति भयानक छ भन्ने थाहा पाउन हामीलाई स्वयंले भोग्नु परेको छैन अहिलेसम्म, एकाध घटनालाई, त्यो दुईटा केसलाई छोड्ने हो भने। यति धेरै मौका हामीलाई प्राप्त भएको छ, जुन मौका इटलीले पाएन, तर भुक्तभोगी इटलीले आज भन्दैछ हामीले पाएको हप्ता 10 दिनको त्यो मौका थियो, त्यो समयलाई हामीले चिनेनौँ र मौका गुमायौँ। सङ्क्रमणले गाज्नु पूर्व सङ्केत पाएको जम्मा 7 दिन थियो, अवधि थियो इटलीका लागि। इटलीले त्यो समयमा पर्याप्त तयारी र सावधानी अपनाउन नसकेकोमा अहिले थक थक मानिरहेको छ। त्यसको दाँजोमा नेपालले पाएको महिनौँ अवधिको यो मौका प्रभावित देशका लागि निकै लोभलाग्दो मौका छ। नेपालले पाएको यस्तो मौका हामीले पाएको भए भन्ने अवस्थामा धेरै प्रभावित अरू देशहरू छन्, उनीहरूले मौका पाएका छैनन्। यति लामो मौका बेलैमा सतर्कता अपनाएर कोरोनासँग जुधेको जापानले अब बिस्तारै विद्यालयदेखि बाँकी रोकिएका सबै क्षेत्रका सेवा र व्यवसाय खोल्ने तर्खर गरेका खबरहरू आइरहेका छन्। समयमै एक्सनमा उत्रिएको जापानले स्थितिलाई करिब करिब आफ्नो नियन्त्रणमा लिएको छ। नियन्त्रित माहौल बनाएर जापान पूर्ववत लयमा फर्किने क्रममा छ। उता चीन पनि सङ्क्रमणको चपेटबाट माथि उठेको छ। चीन बाँकी देशहरूलाई सघाउने अवस्थामा उभिएको छ, उसले सघाइरहेको छ। सानो देश नेपालका लागि यी अनुभवहरू ऊर्जा स्रोत बनुन्। चीनको, जापानको हामीले यसलाई एउटा सकारात्मक सङ्केतका रूपमा हामीले नियन्त्रण गर्न सकिन्छ भन्ने हिम्मत जुटाउनका लागि यो पर्याप्त छ। हामीले हिम्मत देखाउने, सरकारले हिम्मत लियोस् र नागरिकहरूले सरकारका पहलमा साथ दिने। यदि हामीले यस्तो गरेर अगाडि बढ्दा कोरोनासँगको लडाइँ जित्न सम्भव हुनेछ। जित्नुको विकल्प छैन। त्यसका लागि प्रत्येक सचेत नागरिकले कोरोनासँग लड्ने मोर्चामा तैनात हुन जरुरी छ। हामीले ठानौँ कि हामी देशका सिपाही हौँ। देशमा बैरीको यति बेला हमला चलेको छ, फायर खुलेको छ बैरीको। हामी सबै मिलेर त्यो शत्रुलाई सजिलै जित्न सक्छौँ। हामीसँग जित्ने ताकत र सम्भावना बढी छ, तर युद्धमा साना साना गल्ती पनि आत्मघाती हुनेछन्। असावधानी र लापरवाही गरेर जब आत्मघाती विस्फोट आफूले आफ्नै क्याम्पमा गर्न यदि हामी थाल्छौँ भने युद्ध हार्न बेर लाग्दैन।
इटली यस्तै आत्मघाती अवस्थाको परिणाम यति बेला भोग्दैछ। नेपालका लागि पाठ सिक्न इटली, इरान हुँदै भारत नै काफी छ। जर्मन पछिल्ला दिन कोरोनासँग जोरदार भिड्दैछ। कोरोना सङ्क्रमित एकजना डाक्टरसँग भेटघाट गरेको तथ्य थाहा भएपछि जर्मन चान्सलर एङ्गेला मार्केललाई क्वारेन्टाइनमा राखिएको छ। उनी आफ्नै घरमा क्वारेन्टाइनमा रहेको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि जर्मनीले 2 जना भन्दा बढी व्यक्ति जमघट गर्न रोक लगाएको छ। याद गर्नुहोस्, 2 जना भन्दा बढी मान्छे जर्मनमा जुट्न पाइँदैन। त्यस्तो स्थिति छ जर्मन जस्तो देशमा। हामी नेपालमा के छ पिक्चर, एकचोटि झ्याल बाहिर हेर्नुहोस्, तपाईँको सडकमा, तपाईँको सहरमा स्थिति कस्तो छ। यस्तो प्रतिबन्धित जुन घरभित्र र बाहिर दुवै ठाउँमा एक हप्ताका लागि लगाइएको हो, जुन अहिले जर्मनमा लागेको छ। उता अमेरिकी सांसद रेन पलमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएपछि त्यसको सञ्जाल कहाँ कहाँसम्म पुग्ने हो, त्यो संसदमा रहेकाहरूसँग उनको सम्पर्कले अर्को एउटा हङ्गामा खडा गरेको छ। स्पेनले लकडाउनका दिनहरू बिताएको धेरै भइसकेको छ। अब ढिलो गर्नु भएको छैन। नेपाली हामीले पनि अब घरबाट ननिस्किएर यो लडाइँलाई जित्नु छ। हाम्रा पुर्खा बलभद्र कुँवरले जस्तो लड्नका लागि नालापानी किल्लामा भोक भोकै र प्यासी भएर तडपिनु पर्दैन। बस यो लडाइँ थपक्क घरभित्र बसेर लड्न सकिन्छ। सरकारका इसारा र आग्रहलाई मानेर कोरोना विरुद्धको लडाइँमा तपाईँ हामी सबैले आफ्नै घर निवासलाई नै युद्ध किल्लामा रूपान्तरण गर्नुपर्ने भएको छ। घरमा बसेर दिन बिताउँ, बाहिर निस्कँदा तपाईँ सङ्क्रमितको फेला पर्न सक्नुहुन्छ। कोरोना भयावह सरुवा रोग हो। तपाईलाई छोएपछि परिवार आफन्त हुँदै जताततै डढेलो बनेर यो सल्किन्छ। अन्तिममा आफन्त र प्रियजन सबैको भयावह स्थिति तपाईँ एकजनाको कारणले हुन सक्छ। न तपाईँले परिवारबाट गुहार पाउनुहुनेछ, न तपाईँको गुहार परिवारलाई काम लाग्नेछ। हाम्रो जस्तो देश जहाँ पर्याप्त डाक्टर छैनन्, जहाँ पर्याप्त औषधि, अस्पताल र शय्याहरू छैनन्, यस्तो देशमा स्थिति भयावह हुनेछ। इटली जस्तो सम्पन्न देशको हालत कस्तो छ त्यसलाई हामीले एकपटक अनुमान गरौँ। त्यसको तुलनामा नेपालको स्वास्थ्य पूर्वाधार कस्तो छ, यदि हामीमा त्यो कम्युनिटी लेभलमा त्यसको सङ्क्रमण फैलियो भने अवस्था के होला। त्यसैले हामीसँग समय छ, हामीले यसलाई हेलचेक्राइको विषय नबनाऊ। दर्शकवृन्द, कोरोना परीक्षण प्रक्रिया कस्तो हुन्छ त्यसबारे जानकारी दिने यो एउटा सानो भिडियो सामग्री हेरौँ।
कसरी हुन्छ कोरोना परीक्षण? देशभरका अस्पतालले कोरोना भाइरस संक्रमणको शङ्का लागेका व्यक्तिको भाइरल ट्रान्सपोर्ट मिडिया मार्फत थ्रोट स्वाब नमुना प्रयोगशाला पठाउँछ। हाल कोरोना परीक्षण गर्ने मेसिनमा एउटा पीसीआरमा एक पटकमा 96 जनाको परीक्षण गर्न मिल्छ। टेकु प्रयोगशालामा 3वटा पीसीआर मेसिन छ। 12 घण्टामा 288वटा परीक्षण गर्न सकिन्छ। बिरामीको थ्रोट स्वाब अर्थात् घाँटीभित्रको र्याल पीसीआर मेसिनमा 12 घण्टा राखेपछि रिपोर्ट निस्कन्छ। अन्य भेरिफिकेसन लगायत कामले अहिले 24 घण्टामा रिपोर्ट दिने गरिएको छ।
बाहिरको कुनै पनि स्याम्पल पठाउनु पर्यो, कुनै पनि अस्पतालबाट स्याम्पल पठाउनु पर्यो भने डाक्टरले चाहिँ स्याम्पल कलेक्सन गरेर त्यसलाई भाइरल ट्रान्सपोर्टिभ मिडियामा राखेर ट्रिपल प्याक गरिसकेपछि कोल्ड चेन मेन्टेन गर्नुपर्ने हुन्छ र कोल्ड चेन मेन्टेन गरिसकेपछि त्यसपछि उहाँहरूले चाहिँ हामीले फोन गर्नुपर्ने हुन्छ। फोन गर्ने बित्तिकै हामी कुरियरलाई चाहिँ मेसेज दिन्छौँ र कुरियर चाहिँ त्यसमा इन्ट्री गरिसकेपछि उहाँको ट्र्याक गर्दै सम्बन्धित ठाउँमा पुग्छ र त्यहाँबाट चाहिँ हवाई जहाजको मार्गबाट चाहिँ हवाई मार्गबाट चाहिँ हामी कहाँ स्याम्पल आइपुग्छ।
भाइरल ट्रान्सपोर्ट मिडिया भनेको भाइरस मर्न नदिने एक प्रकारको भाँडो हो। त्यसलाई त्रिपल प्याक गरेर आइस प्याक पनि गरिन्छ। त्यो भ्याक्सिन ब्याग अर्थात् रगत राखिने ब्याग जस्तै हुन्छ। त्यसरी त्यो ब्याग तयार भएपछि काठमाडौँ बाहिरबाट प्रयोगशालामा कुरियर गरिन्छ। कुरियर गर्दाको खर्च भने विश्व स्वास्थ्य संगठनले सहयोग गर्दै आएको छ। त्यसरी प्रयोगशाला आइपुगेको नमुनालाई पीसीआरमा राखेर परीक्षण गरिन्छ। प्रयोगशालामा विश्व स्वास्थ्य संगठनको निगरानीमै परीक्षण गरिँदै आएको छ। आइतबारदेखि प्रयोगशालाले सबै रुटिन परीक्षण बन्द गरेर 70 जना जनशक्तिलाई नै कोरोना परीक्षणमा केन्द्रित गर्ने भएको छ। कोरोना भाइरस परीक्षणको क्षमता विस्तार गर्ने भएको छ।
हवस् त दर्शकवृन्द, आजलाई पावर न्युज सकिन्छ। अर्को पावर न्युजमा भेटौँला। नमस्कार।